बज्रवाराही जात्रा, चापागाउँ, चैत्र शुक्ल एकादशी। काठमाडौँ उपत्यकाका प्रमुख चार बाराहीमध्ये पूर्व दिशामा नीलबाराही, उत्तर दिशामा श्वेत बाराही, पश्चिम दिशामा धुमबाराही र दक्षिण दिशामा बज्रबाराही छन्। तीनै बाराहीमध्ये ललितपुरको दक्षिण दिशाको चम्पापुर वा चापागाउँमा घना जङ्गलको माझमा अवस्थित छन् बज्रबाराही। चापागाउँमा वज्रयानी देवता हेरुक चक्र सम्वरणकी स्त्री शक्तिको रूपमा रहेकी वज्रबाराहीको दुई तले पेगोडा शैलीको मन्दिर छ। मन्दिरको छानामध्ये तल्लोमा झिङ्गटी र माथिल्लोमा धातुले छाइएको छ। तर यस मन्दिरमा गजुर भने छैन। देवमाला र भाषा वंशावली अनुसार पहिले वज्रबाराही स्थान मात्र भएको ठाउँमा राजा श्रीनिवास मल्लले नेपाल सम्बत 786 चैत्र 8मा मन्दिर बनाएका हुन्। वज्रबाराहीको देवघर चापागाउँको माझमा रहेको विद्यापति आँगननी बजारमा छ। यहाँ जात्रा गरिने देवदेवीका मूर्तिहरू राखिने गरिन्छ। प्रत्येक चैत्र शुक्ल एकादशीमा सुरु हुने वज्रबाराही जात्रामा भैरव, भगवती र अन्य देवदेवीको पनि जात्रा गरिन्छ। द्वादशीको दिनमा गुठियारहरूले गुठी भोज खाएपछि घरै पछि छ्वेलाभु गरिन्छ। त्रयोदशीको दिनमा खट बनाएर देवदेवीलाई 4 दिनसम्म बाहिर आँगनमै राखिने गरिन्थ्यो। तर अचेल सुरक्षाको दृष्टिले केही समय मात्र बाहिर राखेर देवघरमै राख्ने गरिएको बुझिन्छ। त्यस दिन बिहान वज्रबाराहीलाई आँगनमा निकालेर बलि पूजा दिइन्छ। भजन कीर्तन बाजागाजा साथ पूजा गरिन्छ। त्यसै दिन खट निर्माण र सिँगार पटारको काम समेत हुने गर्छ। छ्वेलाभु पनि गरिन्छ। दिउँसो आँगनबाट देवतालाई खटमा राखी वज्रबाराहीको मन्दिर परिसरमा ल्याइन्छ र रातभर राखेर भोलिपल्ट खट जात्रा गरिन्छ। बेलुकी पख द्योथाँ भनेगु अर्थात् देवता माथि जाने भन्दै गुठियारहरूले खट बोकेर चापागाउँ बिहारसँगैको भगवती मन्दिर अगाडि बिसाउन लग्छन् र गरगहना लगाइदिने गर्छन्। पूर्णिमाको बिहान सिन्दुर जात्रा गरी दबलीमा बिसाउन लग्छन्। दिउँसो वज्रबाराहीको पूजा गरी सबै मिलेर लाछी टोलमा खट कुदाउँछन्। यसरी वज्रबाराहीको 4 दिने जात्रा सकिन्छ। जात्राको क्रममा पाहुना बोलाएर भोज भतेर गरी रमाइलो गर्ने गरिन्छ।